हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो के हो भन्दाखेरि हाम्रो आँखाको लागि है। आज चाहिँ हाम्रो आँखामा हुने तल अन्डर आई चाहिँ डार्क सर्कल यहाँ र तल हुन्छ नि, डार्क सर्कल भयो र आँखाको चाहिँ सुन्निने I bag र त्यसलाई चाहिँ पफी आई पनि भन्छ होइन, अनि यहाँ सुन्निने त्यो दुइटाको लागि चाहिँ यो टिप्स लिएर आएको छु। अब यो चाहिँ एकदम सजिलो, जम्मा दुईटा इन्ग्रिडियन्ट्सहरूबाट मात्रै बनाए पुग्छ होइन। अब यसलाई बनाउने तरिका के हो र लगाउने के हो मैले त्यहाँ हजुरहरूलाई बताएछु। पहिला हजुरले त्यो भिडियो हेर्नु। मैले आज त्यो भिडियोमा इन्ग्रिडियन्ट्सको नाम भनेको छैन, आफ्टर मैले इन्ग्रिडियन्ट्सको नाम र त्यसको ब्रिफिङ गर्छु, हजुरहरूले हेर्नुपर्छ होइन। अब यसमा चाहिँ त्यहाँ भनेको जस्तो गरेर मैले लगाएर पनि देखाएको छु, बनाएर पनि देखाएको छु। अब त्योभन्दा अगाडि चाहिँ मेरो युट्युबमा नयाँ साथीहरू आएर हेरिरहनु भएको छ भिडियो भने चाहिँ मेरो युट्युब फ्यामिलीमा समावेश भइदिनुहोस्, सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस् र लाइक सेयर कमेन्ट गरिदिनु। मेरो पुरानो साथीहरूले त सबैले लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने कुरा म चाहिँ एकदमै आशावादी छु होइन। अब त्यो भिडियो हेर्नुहोस्, आफ्टर मैले फेरि त्यसको डिटेल भन्छु है। हो, अब यसलाई अप्लाई गर्ने तरिका चाहिँ हामीले के गर्नुपर्छ भने यसरी लिने, अनिखेर यहाँ अन्डर आई हेर्नुहोस् है, यसलाई अन्डर आई चाहिँ यसरी हेर्नुहोस् है, यसरी गर्नुहोस्। यो सर्कल भयो, यो एन्टी भयो, यो सर्कल भयो, यहाँ एन्टी भयो है। मैले अब यसलाई चाहिँ यसरी यहाँ पनि, किनभने हाम्रो दुइटै कलर चाहिँ एउटै होस्। यसलाई चाहिँ हजुरहरूले 25 देखि 30 मिनट राख्ने, अनि त्यसपछि यसलाई चाहिँ मनतातो पानी लिनुहोस् कटनमा, अनि त्यसले चाहिँ पहिला थोरै पहिला भिजाउनुहोस्, एकैचोटि नतान्नुहोस् है, हाम्रो सेन्सिटिभ एरिया हो। थोरै कटन भिजाउनुहोस्, अनिखेर कटन भिजाएर चाहिँ यसलाई अनि पहिला बिस्तारै सबै भिजाएर सफ्ट हुन्छ, अनि यसलाई सरक्क पखालेर, अनि मैले पहिला अब ऊ पनि बनाउन सिकाएको छु, हाम्रो यो के अरे नाइट क्रिम है, अस्ति मात्रै सिकाएको छु। त्यो night cream day and night त्यही नाइट क्रिम लगाउनुहोस्, त्यसमा सबै चाहिने भिटामिन ईदेखि लिएर सबै मैले हालेको छु है, त्यसरी लगाउनुहोस्। अब म बाँकी उता बताउँछु। त्यसरी बनाउने होइन र त्यसरी अप्लाई गर्ने तरिका पनि त्यसरी गर्ने। अब यो चाहिँ डार्क सर्कल पफी आई चाहिँ किन हुन्छ त, अब त्यो पनि जान्नुपर्छ कि किन आउँछ भने। एउटा चाहिँ हाम्रो एकदम पेट चाहिँ के गर्मी छ भने पनि हाम्रो आउँछ होइन। अब मलाई चाहिँ म पानी अलि धेरै नै खान्छु, तर मलाई चाहिँ किन आउँछ भन्दाखेरि निन्द्रा राति पुगेन, धेरै मेरो मनमा टेन्सन भयो, अनि मलाई धेरै चाहिँ एक्जर्सन भयो, थकाइ धेरै भयो भने मेरो तुरुन्त अहिले पनि तुरुन्तै आउँछ यहाँ होइन, आउँछ भने। अब यो आई ब्यागको चाहिँ फेरि तपाईँको पर्मानेन्ट सोल्युसन डक्टरको पनि छैन। यो पनि यो यहाँ मेरो एक दुईजना साथीहरूले अपरेसन पनि गर्नुभएको थियो, तर अगेन उहाँहरूको एक महिनापछि फेरि त्यही ब्याक टु आउनलाई सुरु भयो है। यसको पनि छैन। पहिला पहिला म बाहिरको औषधि लाउँथेँ, पछि मैले यिनीहरू थाहा पाएपछि यो लाएर मलाई वर्क गरेपछि अहिले म लाउँदिनँ। योभन्दा अगाडि पनि मैले दुईवटा टिप्स हालेँ। मैले यो टिप्सहरू चाहिँ पालै पालो गरेर लगाउँछु क्या, एउटै पनि सधैँ लगाउँदिनँ।
तर डार्क सर्कल चाहिँ यो रेमेडिजले चाहिँ तपाईँको 100% रिड्युस हुन्छ र पर्मानेन्ट हुन्छ डार्क सर्कललाई चाहिँ यसले है। हजुरले यसलाई लगाउनै पर्छ। लगायो भने चाहिँ यहाँ लाउनु अनि यहाँ पनि लाउनु, मैले त्यहाँ भिडियोमा देखाए जस्तै होइन, एउटै कलर हुन्छ। आफ्टर 7 डेज चाहिँ अनिखेर हजुरको त्यो डार्क सर्कल एकदम फेड भएको आँखाले देखिन्छ। यो त 100मा 100 म ग्यारेन्टी दिन सक्छु, यसले चाहिँ डार्क सर्कललाई जान्छ के। यसरी हजुरहरूले लगाउनुपर्छ मैले त्यहाँ भनेको जस्तो गरेर। तर कहिलेसम्म लाउने भन्दा सबैको आँखा पनि आफ्नो स्किन टाइप हुन्छ। हजुरले जहिले तबसम्म लगाउनु जबसम्म हजुर कहिलेसम्म लगाउने भन्दा हजुरले सोचेको जस्तो रिजल्ट नआएसम्म, यो र यो चाहिँ एउटै कलर नभएसम्म होइन लगाउनुहोस्। यसको साइड इफेक्ट छैन है, 100% साइड इफेक्ट छैन। अनि के 100% वर्क गर्छ यसले चाहिँ। हजुरले त्यसरी लगाउनु। अब यो लगाउने त भयो, अब भित्रबाट पनि हामी चाहिँ एकदम क्लिन हुन जरुरी हुन्छ। के गर्नुपर्छ त डार्क सर्कल नआउनलाई? कसै कसैको जेनेरेटिक हुन्छ होइन, र कसै कसैको चाहिँ यो भित्र एकदम गर्मी भएर पनि यहाँ र यहाँ र ओठ एकदमै सुक्ने, पटपट फुट्ने र यो डार्क सर्कल आउने हुन्छ है। त्यसको लागि चाहिँ एउटा चाहिँ हजुरले एकदमै पेट सफा राख्नुपर्छ। पहिला धेरै भिडियोमा मैले पेट सफाको पनि भनेको छु र कमिङ टिप्स पनि मेरो पेट सफाकै आउँदैछ है। भने अर्को चाहिँ हजुरहरूले पानी 10 देखि 12 ग्लास खानैपर्छ। हाम्रो पेट, हाम्रो गट भन्छ, त्यो गट चाहिँ एकदमै ठन्डा हुनुपर्छ कि। अनि त्यो भयो भने वेट बढ्न नदिने, चायापोतो आउन नदिने, डार्क सर्कल आउन नदिने हुन्छ है। त्यसको लागि चाहिँ हजुरहरूले पहिला चाहिँ जुरुक्क उठ्ने बित्तिकै 2 ग्लास पानी, बासी पानी खाने बानी नै बनाउनुहोस्। अनि त्यसपछि चाहिँ बाँकी 10 ग्लास चाहिँ बिहानदेखि बेलुकासम्म हजुरहरूले पुऱ्याउनुहोस् होइन। त्यसरी चाहिँ 10 देखि 12 ग्लास पानी खानै पर्छ हजुरले। त्यसरी नै फाइबरयुक्त ब्यालेन्स डाइट खानुहोस् होइन। हजुरको यो नजाने भन्ने त कुरै हुँदैन। अब यो रह्यो इन्ग्रिडियन्ट्सको पालो, किनभने जड थाहा पाउनुपर्छ, त्यही भएर पहिला मैले जड भनिदिएको होइन। अब इन्ग्रिडियन्ट्समा चाहिँ यसलाई त्रिफला भन्छ है। हाम्रो नेपाली 100% हाम्रो जडीबुटी हाम्रै देशमै उत्पादन हुन्छ, यो केही गाह्रो छैन नेपालमा चाहिँ है। यसलाई हेर्नुहोस् त, त्रिफला भन्छ, त्रिफला भनेर हाल्नुहोस्। यो चाहिँ विदेशमा हुने साथीहरूले पनि, म लन्डनमा छु होइन, विदेशमा हुनेले पनि अनलाइन जहीँ तहीँ पाउँछ, नेपालमा पनि वैद्यको पसलमा पनि पाउँछ, जताततै भने अनलाइन पनि विदेशमा पनि नेपालमा पनि पाउँछ है। अनि के नेपालमा चाहिँ वैद्यको पसलमा पनि पाउँछ, हजुरहरूले लिएर आउनु। अर्को कुरा, ए त्रिफलाको चाहिँ चूर्ण पनि पाउँछ, धुलो पनि पाउडर पाउँछ। पाउडर हुँदैन, यसको लागि पेस्ट नै बनाउनु पर्छ। पाउडर ल्याएर दुधमा घोलेर हुँदैन, यसलाई चाहिँ फ्रेस हामीले चाहिँ त्यो मैले अघि देखाएर घोटेको छु नि, त्यसरी घोट्ने, चन्दन जस्तो बनाएर एउटा सानो चम्चामा झिक्नुहोस् र त्यसलाई अप्लाई गर्नुहोस् है। फ्रेसै चाहिन्छ, अरू हुँदैन। हस्, हजुरहरूले यसरी लगाउनुहोस्, हजुरको नजानी भन्ने नै छैन। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस्।